आदरणीय दर्शकवृन्दहरू नमस्कार। आज फागुन 1 गतेको बिहान अर्थात् तत्कालीन नेकपा माओवादीले जनयुद्ध सुरुवात गरेको दिन फागुन 1 गतेको दिन हो। आज माओवादी घटकका पार्टीहरूले विभिन्न कार्यक्रमहरू गरेर जनयुद्ध दिवसको कार्यक्रम मनाउँदै आइरहेका छन्। त्यही क्रममा आज हरपल नेपाल डटकम टिम पनि जनयुद्ध दिवसको विशेष कार्यक्रममा केन्द्रित रहेर भिडियो सामग्रीहरू तयार पारिरहेको छ। तपाईहरूमाझ यही सामग्रीहरू पस्किनका लागि हामी तयार भएर उपस्थित भएका छौँ। दर्शकवृन्दहरू, जनयुद्धकालीन माओवादी भन्नुहोस् अथवा तत्कालीन अवस्थामा जनयुद्ध लडेको पार्टी नेकपा माओवादी यति बेला शान्ति प्रक्रियामा आउने क्रम सँगसँगै टुटफुट र विभाजनको क्रममा अगाडि बढ्दै गएको देखिन्छ। टुटफुट र विभाजन सँगसँगै कुनै बेला एउटै युद्धको मोर्चामा रहेर लडाईँ हाँकेका कमान्डरहरू, लडाईँको नेतृत्व गरेका नेताहरू यति बेला भने फरक फरक ठाउँमा रहेका छन्। जनयुद्ध दिवसलाई पनि उनीहरूले आफ्नो पार्टीको सापेक्षतामा आफ्नो ढङ्गका योजना र कार्यक्रम तर्जुमा गर्दै मनाउने क्रम जारी रहेको देखिन्छ। यति बेला तत्कालीन माओवादीका अध्यक्ष अर्थात् जनमुक्ति सेनाका सुप्रिम कमान्डर प्रचण्ड पनि एक एमाले सङ्घको पार्टी विभाज एकता सँगसँगै नेकपा पार्टीको नाममा जनयुद्ध दिवसलाई मनाउने कार्यक्रमको तयारी गरिरहेका देखिन्छन्। त्यसैगरी तत्कालीन माओवादीका एकजना कमान्डर अथवा नेत्र विक्रम चन्द, जो नेकपाका महासचिव पनि हुनुहुन्छ, उहाँको पार्टीले पनि राजधानी लगायत देशका विभिन्न ठाउँमा आफ्नै ढङ्गले कार्यक्रमहरू बनाएर अगाडि बढेको देखिन्छ। तर जनयुद्धको कमान्ड सम्हालेका त्यतिखेरका नेता डाक्टर बाबुराम भट्टराई भने जनयुद्ध दिवसलाई नमान्ने मुडमा, नमनाउने मुडमा रहेको देखिन्छ। उनले चाहिँ जनयुद्ध दिवस मनाउने कार्यक्रम यसपटक गरेको देखिएको छैन। त्यसै गरेर सबैभन्दा कुशल ढङ्गले, सबैभन्दा फरक ढङ्गले यस बेला भने नेकपा क्रान्तिकारी माओवादी, जुन तत्कालीन नेकपा माओवादीका वरिष्ठ नेता, वरिष्ठ उपाध्यक्ष, दार्शनिक राजनैतिक गुरु मोहन वैद्य किरणले नेतृत्व गरेको पार्टी हो। मोहन वैद्य किरणले नेतृत्व गरेको नेकपा क्रान्तिकारी माओवादी भने देशव्यापी रूपमा जनयुद्ध दिवसलाई सङ्घर्ष उठानको कार्यक्रम, सङ्घर्ष उठानको दिवसका रूपमा मनाउँदै तयारी गरिरहेको छ। हामी यति बेला नेकपा क्रान्तिकारी माओवादीले जनयुद्ध दिवस मनाउन तयारी गरेको काठमाडौँको उक्त कार्यक्रममा पुगेका छौँ। तपाईहरू माझ हामी काठमाडौँमा नेकपा क्रान्तिकारी माओवादीले राता मान्छेहरू सयौंको सङ्ख्यामा उपस्थित गराएको भिडियो सामग्री मार्फत पनि प्रस्तुत गर्न तयार भएका छौँ। सयौंको सङ्ख्यामा माओवादी, क्रान्तिकारी माओवादीमा लागेका युवा, मजदुर, विद्यार्थी लगायत विभिन्न मोर्चाका नेता कार्यकर्ताहरू रातो मार्च पासमा सहभागी भएका छन्। उनीहरूले रातो ड्रेस पहिरेका छन्, ब्यानर समातेका छन्। विभिन्न संसदीय व्यवस्था मुर्दाबाद, क्रान्तिकारी माओवादी जिन्दाबाद, जनयुद्ध जिन्दाबाद, महान शहीदहरू लाल सलाम भन्ने जस्ता नाराहरू लगाउँदै सडकको परिक्रमा गरिरहेका छन्। सम्पूर्ण जनताहरूलाई सङ्घर्षका लागि तयार रहनका लागि उनीहरूले अपिल गरिरहेका छन्। यसरी उनीहरूले राजधानीमा जनयुद्ध दिवस मनाएका छन् भने देशका अन्य ठाउँमा पनि त्यही ढङ्गले मनाएको खबरहरू प्राप्त भएका छन्। प्रस्तुत छ नेकपा क्रान्तिकारी माओवादीले काठमाडौँमा सुरु गरेको जनयुद्ध दिवसका केही र्यालीका झलकहरू यहाँ प्रस्तुत गरिन्छ।
जिन्दाबाद।
वीर शहीदहरू लाल सलाम, वीर शहीदहरू लाल सलाम, वीर शहीदहरू लाल सलाम।
अतः दर्शकवृन्दहरू, नेकपा क्रान्तिकारी माओवादीले काठमाडौँमा सुरु गरेको रातो मार्चपास अर्थात् जनयुद्ध दिवसको कार्यक्रम भोटाहिटी चोकबाट सुरु भएर रत्नपार्क अगाडि हुँदै शहीद गेट निस्किँदै त्यसै गरी न्यु रोडमा प्रवेश गर्दै यसरी गएर इन्द्रचोकमा कार्यक्रमलाई कोण सभामा परिणत गरेको थियो। उक्त कोण सभामा नेकपा क्रान्तिकारी माओवादीका स्थायी समिति सदस्य रामसिंह श्रीषले प्रमुख वक्ताको रूपमा सम्बोधन गरेका थिए।
नयाँ जनवादी क्रान्ति सम्पन्न गर्नको लागि जनयुद्ध सुरु गरियो र त्यति बेला जनयुद्ध सुरुको नेतृत्व गर्ने त्यति बेलाको सेन्ट्रल कमिटीले एउटा प्रतिबद्धता पनि जाहेर गरेको थियो, जो हामीले दस्तावेजहरूमा पढ्न पाउँछौँ। र त्यहाँ हाम्रो उद्देश्य पुरा नहुनसम्म हामीले कहिले पनि विश्वासघात गर्ने छैन भनेर एउटा प्रतिबद्धता जाहेर गर्नुभएको थियो। तर गर्दै जाँदा जसले प्रतिबद्धता जाहेर गरेका थिए त्यसको मूल नेतृत्वले नै त्यसपछि विश्वासघात चाहिँ गरियो। त्यस कारणले हामीले सिक्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि प्रतिबद्धता जाहेर गरे भनेर त्यसैमा ढुक्क पर्नु हुन्न रहेछ र त्यसलाई कसरी चाहिँ ट्विस्ट गरिँदैछ, त्यसलाई कसरी चाहिँ बङ्ग्याइन्छ, कता लगाइँदैछ भन्ने कुरामा हरेक कोणबाट त्यसलाई चाहिँ विश्लेषण गरेर अगाडि बढ्नुपर्छ भन्ने त्यो पाठ हामीले यसबाट सिक्नुपर्छ भन्ने लाग्छ। अर्को कुरा, आज हामी जनयुद्ध दिवस पूर्व कमरेडले पनि भन्नुभयो, मूलत अलग अलग सँगै हिजो लडेका हामी साथीहरू हामी अलग अलग ठाउँमा मनाइरहेका छौँ। हामी मार्च पास सुरु गरेर आउँदा एक थरी साथीहरू त्यो रत्न पार्कको कुनामा चाहिँ मनाइराख्नु भएको थियो। अब यहाँ कमरेडले भन्नुभयो प्रचण्डजीहरू पनि प्रज्ञा भवनमा चाहिँ मनाइराख्नु भएको छ। यसरी सँगै लडेका चाहिँ साथीहरू, जनयुद्ध गरेका साथीहरू आज अलग अलग ठाउँमा चाहिँ जनयुद्ध दिवस मनाउनुको पछाडि के कारणले काम गरेको छ, यो सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। त्यस कारणले म यहाँ जनसमुदायलाई के भन्न चाहन्छु भने यसको मूल कारण भनेको वैचारिक राजनीतिक कारण नै हो। हामी जनयुद्ध दिवस यस अर्थमा मनाइराखेका छौँ। हाम्रो मनाउनुको तात्पर्य के छ भने नेपालमा नयाँ क्रान्ति भएको छैन। त्यो नयाँ जनवादी क्रान्ति गर्न निम्ति फेरि पनि एउटा सशस्त्र सङ्घर्षको आवश्यकता छ। सशस्त्र सङ्घर्ष बिना नेपालमा नयाँ जनवादी क्रान्ति सम्भव छैन। सशस्त्र सङ्घर्षका विविध रूपहरू हुन सक्छ। ती रूपहरू मध्येमा हाम्रो पार्टीले अहिले चाहिँ निश्चित गरेको नेपालको विशेषतामा जनविद्रोहको चाहिँ सशस्त्र जनविद्रोह, जनविद्रोह मात्रै होइन, सशस्त्र जनविद्रोहको कार्यदिशा हामीले तय गरेर हामी अगाडि बढेका छौँ। र त्यसको अर्थ हामी यो पनि भनिरहेका छौँ कि भोलि कुनै पनि राजनीतिक परिस्थिति आउँदा दीर्घकालीन प्रकारको जनयुद्ध सुरु हुन पनि सक्छ। त्यो धोकालाई पनि हामीले खुला राख्यौँ, त्यो पनि यहाँ चाहिँ लागू हुन सक्छ। त्यस कारणले यी सशस्त्र सङ्घर्ष अनिवार्य हो। र विभिन्न समयमा आउने राजनीतिक सन्तुलन र परिस्थितिको आधारमा सशस्त्र सङ्घर्षका रूपहरू केही अदल बदल हुन सक्छ। त्यही मान्यताबाट नेपालको विशेषतामा सशस्त्र जनविद्रोहको लाइन लियो। अब हाम्रो जनयुद्धको मनाउनुको हामीले देशव्यापी रूपमा आफ्नो सङ्गठन भएको ठाउँमा मान्नको निम्ति हामी अगाडि फेरि एउटा सशस्त्र सङ्घर्षको लागि हामी जाने हो। त्यही तयारीको निम्ति हामी लागिरहेका छौँ र त्यसैको लागि। तर प्रचण्डजीहरू त्यहाँ मनाउनु लागेको के हो भने यो जनयुद्ध गर्न गल्ती गरिएछ भन्ने हो। अब उनीहरूलाई जनयुद्ध गर्न चाहिँ आवश्यक छैन, अब जनयुद्ध गर्नुहुन्न, उनीहरूले घोषित कुरा गरिरहेका छन्। अब उनीहरूको समाजवाद, त्यो समाजवाद पनि शान्तिपूर्ण तरिकाले आउँछ, नेपालमा त्यो सम्भव छ भनेर भनिरहेका छन्। हेर्नु, त्यस कारणले उनीहरूले जनयुद्ध मनाउनुको कुरा के छ भने इतिहासलाई सम्झनु मात्रै छ। हामीले इतिहासलाई सम्झनु मात्र होइन, हामीले भविष्यको बाटो बनाउनु छ। हामीले सशस्त्र सङ्घर्षको बाटो तयार गर्नु छ, सशस्त्र सङ्घर्षको बाटोमा हामी जानु छ। यही हाम्रो अन्त। अब अर्का साथीहरू पनि जनयुद्धको चाहिँ मनाइराख्नु भएको। मैले उहाँ के देख्छु भनेपछि मैले धेरै ती नेताहरूका भाषणहरू केही पत्र पत्रिकामा सुन्न पाइन्छ, हेर्छौँ।
त्यहाँ के भनिन्छ त भन्नुहुन्छ भने हाम्रो लडाइँ भनेको दलालहरूको विरुद्ध हो। हाम्रो प्रहरी, सेना त्यस्तै लगायत संस्थागत रूपमा राज्य सत्ताको अङ्गसँग हाम्रो लडाइँ होइन भने युद्ध जब प्रतिक्रियावादी यहाँ अहिले दलाल पुँजीपति, नोकरशाह पुँजीपति र सामन्त वर्गहरूकै राज्य सत्ता छ, हाम्रो सङ्घर्ष चाहिँ दलालहरूको विरुद्ध। यस्तो खालको नीतिले नेपालमा क्रान्ति हुँदैन। त्यसैले हाम्रो स्पष्ट नीति छ, हामी स्पष्ट रूपमा भन्छौँ क्रान्ति गर्नको निमित्त हामीले नयाँ जनवादी क्रान्ति गर्ने भनेको नेपाली जनताको सत्ता स्थापना। यहाँ सदियौँदेखि चलेको सामन्त दलाल नोकरशाही राज्य सत्तालाई ध्वस्त पार्नुपर्ने हो, त्यो ध्वस्त पारिएन। 7 सालको घटना, 46 सालको कुरा, 65 63का सबै कुराहरूलाई हामीले हेरौँ, घटनाहरूलाई हेरौँ। त्यो पुरानो प्रतिक्रियावादी सत्तालाई ध्वस्त पारेर नयाँ सत्ता स्थापना गर्नुपर्ने। हामीले संसारमा जति पनि क्रान्तिहरू भएका छन् त्यहाँ हामीले हेरौँ, रुसको क्रान्ति हेरौँ, के भएको छ त्यहाँ रुसमा? लडाइँ गर्ने, क्रान्ति गर्ने पातमा छौँ, त्यसको निम्ति तयारी गर्दैछौँ। हामी त्यो तयारीमा लाग्छौँ। यो तयारी भनेको जनताको तयारी, सङ्गठनको तयारी हो, धेरै तयारी हो। आम जब जनता हाम्रो त्यहाँ सशस्त्र जनताले हतियार उठाएनन् भने, जनता सशस्त्र सङ्घर्षमा गएनन् भने हामी केही मान्छेले मात्रै हतियार उठाएर सफल हुँदैन। त्यस कारण हामीले जनतालाई त्यही रूपमा त्यहाँ प्रशिक्षित पार्दै त्यही रूपले गइरहेको छ। तर हामीले यहाँ सोच्नुपर्ने एउटा कुरा के छ भन्नुहुन्छ भने लडाइँ लडेर लडाइँमा लड्नमा कुशल भएर मात्रै नहुँदो रहेछ। हिजो जनयुद्धमा लड्ने जुन ठुला ठुला लडाइँहरूलाई विजय प्राप्त गर्नु, ठुला ठुला लडाइँहरू प्रतिक्रियावादी शाही सेनालाई परास्त गर्नको निम्ति नेतृत्व गर्ने कमान्डरहरू, ठुला ठुला चाहिँ लडाइँ लड्ने नेताहरू, कमान्डरहरू आज कहाँ भन्दा त त्यही प्रतिक्रियावादी सत्तामा छन्। आम अधिकांश कमान्डरहरू त्यहीँ हुनुहुन्छ। र यसले के कुरा हामीले बताउनुहुन्छ भने हामीले मुख्य चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा एउटा कुरा के छ भन्नुहुन्छ भने हाम्रो समर्पण, हाम्रो आस्था, हाम्रो उद्देश्य भनेको सर्वहारा वर्गको राज्य सत्ता प्राप्त भयो कि भएन, जनताको जनवादी सत्ता भयो कि भएन, तिनलाई अधिकारमा ल्यायौँ कि ल्याएन भन्ने कुरा प्रमुख हुनुपर्छ। त्यो कुरा प्रमुख रूपमा राखिएन भने भोलि चाहिँ के हुँदो रहेछ भन्दाखेरि ठुला ठुला लडाइँ लड्नेहरू पनि त्यहाँ जान्छ। त्यस कारणले भोलि हामी लड्छौँ, हामी यो बातमा गएपछि लड्छौँ, अनि यी समस्याहरू फेरि नदोहोरिलान् भन्ने कुरो होइन। त्यस कारण हामीले अहिले ध्यान दिनुपर्ने मुख्य कुरा के हो भन्नुहुन्छ भने हामीले शोषणमा परेका, उत्पीडनमा परेका मजदुरहरू, किसानहरू, गरिबहरूको प्रति समर्पित छन्, त्यसपछि समर्पित भएको सेना, त्यसपछि त्यसको समर्पण गर्ने चाहिँ एउटा मोर्चा तयार पार्ने कुरामा हामीले ध्यान दिनुपर्छ। र यो वैचारिक कुरालाई हामीले नियम बनाउन सकेनौँ भने फेरि हामीले बनाएका कुराहरू पनि त्यस्तै किसिमको चाहिँ हुन सक्छ। त्यसो भएको हुनाले म अन्तमा यहाँहरूलाई के भन्न चाहन्छु भने हामी निरन्तर क्रान्तिको बाटोमा छौँ। क्रान्ति हुन्छ, क्रान्ति अनिवार्य रूपमा हुन्छ, यो कसैले रोकेर रोकिने कुरो होइन। त्यस कारणले हामी गतिको दिशामा छौँ, हामी प्रगतिको दिशामा छौँ, हामी अग्रगमनको दिशामा छौँ। त्यस कारणले हाम्रो विजय सम्भव छ। यहाँ आम जनताको शोषणमा परेका, उत्पीडनमा परेका सबै जनताहरूको एक दिन मुक्ति निश्चित छ। त्यो मुक्तिको निमित्त हामी अग्रिम पङ्क्तिमा लगेर हामीले लडिरहेका छौँ, हामी सङ्घर्ष गरिरहेका छौँ। त्यसो भएको हुनाले यो हाम्रो चाहिँ निरन्तर यात्रालाई हामीले निरन्तर रूपमा अगाडि बढाउनेछौँ भन्ने एउटा प्रतिबद्धता सहित यही आह्वान गर्दै मैले आफ्नो छोटो भनाइ यहीँ अन्त गर्दछु। धन्यवाद।
नेकपा क्रान्तिकारी माओवादीले जनयुद्ध दिवसको अवसरमा आयोजना गरेको कार्यक्रममा, कोण सभाको कार्यक्रममा उक्त पार्टीका पोलिट ब्युरो सदस्य पवनमान श्रेष्ठले पनि सम्बोधन गरेका थिए। उनले सम्बोधन गर्दै सङ्घर्षका लागि तयार हुनका लागि सम्पूर्ण आम जनसमुदायमा अपिल समेत गरेका छन्।
बहुराष्ट्रिय निगममाथि पनि हामीले पेट्रोल बम प्रहार गरेर यो दिन जनयुद्धको सुरुवात गरेका थियौँ। देशैभरि हेर्दाखेरि रोल्पा, रुकुम र सिन्धुलीका चौकीहरूमाथि आक्रमण गरेर हामी जनयुद्धको सुरुवात गरेका थियौँ। र त्यतिखेर हामीले के सपना बोकेका थियौँ भन्दाखेरि नयाँ जनवादी क्रान्ति हाम्रै पार्टी नेतृत्वमा तत्कालीन नेकपा माओवादीबाटै यो जनवादी क्रान्ति सम्पन्न गर्नेछ भनेर हामीले बुझेका थियौँ। र त्यतिखेर पार्टीको केन्द्रीय समितिले जनयुद्ध सुरु हुनु अगाडि एउटा प्रतिबद्धता पत्र पनि त्यहाँ निकालेको थियो र त्यो प्रतिबद्धता पत्रमा सबै केन्द्रीय सदस्य साथीहरूले त्यतिखेर हस्ताक्षर पनि गर्नुभएको थियो कि यो नेपालमा जनवादी क्रान्ति सम्पन्न नहुँदासम्म हतियार झुकाउने छैन, हाम्रो झन्डा झुकाउने छैन भनेर त्यतिखेर सबैले हस्ताक्षर पनि गर्नुभएको थियो। तर विडम्बना तपाईँ हामी देखिरहेका छौँ, त्यतिखेर जनयुद्धको नेतृत्व गर्ने प्रचण्ड आज कहाँ हुनुहुन्छ? उहाँ आज एमाले प्रवेश गर्नुभएको छ र एउटा डबल नेकपा बनाएर उहाँ हुनुहुन्छ। हामीले नयाँ जनवादी क्रान्ति सम्पन्न गर्नुपर्छ, यो देशमा सङ्घीय जनगणतन्त्रको संविधान लेखिनुपर्छ भनेर हामीले भनेका थियौँ। तर आज 2072 सालमा जुन संविधान बनेको छ त्यो लोकतान्त्रिक संविधान, त्यो लोकतान्त्रिक गणतान्त्रिक संविधान हो। र त्यो वास्तवमा हामीले भन्दै आएको त्यो भनेको वास्तवमा बिहारी गणतन्त्र हो। हामीले बिहारी गणतन्त्र चाहेका थिएनौँ, हामीले सङ्घीय जनगणतन्त्र चाहेका थियौँ। नेपालमा जनवादी क्रान्ति सम्पन्न हुनुपर्छ, यो देशमा राष्ट्रिय पुँजीपतिसम्मलाई हामीले उठाउनुपर्छ र यो देशलाई क्रमशः हामीले समाजवादी रूपान्तरणको दिशामा लानुपर्छ भनेर हामीले नयाँ जनवादी क्रान्तिको लागि भनेर जनयुद्धको सुरुवात गरेको आज 23 वर्ष पुरा भएको छ। आदरणीय जनसमुदायहरू हुनुभएको छ, उहाँहरूको स्थिति आज के छ हामीलाई थाहा छैन, उहाँहरू कहाँ हुनुहुन्छ त्यो पनि थाहा छैन। सायद उहाँहरू अब फर्केर आउनुहुन्न। यो अवस्थामा हाम्रा साथीहरू छन्। तपाईँ युद्ध मैदानमा थुप्रै थुप्रै हजारौँ साथीहरूले शहादत प्राप्त गर्नुभएको छ। त्यो नयाँ जनवादी क्रान्तिको लागि, यो देशको रूपान्तरणको लागि, नयाँ नेपालको लागि भनेर उहाँहरूले बलिदानी गर्नुभएको थियो। तर आज त्यो स्थितिमा छैन। 52 सालमा जनयुद्ध सुरु भयो, तपाईँ 58 सालमा पुग्दाखेरि हामीले रणनीतिक सन्तुलन, रणनीतिक रक्षाबाट रणनीतिक सन्तुलनमा पुग्यो हाम्रो युद्ध भनेर भनेका थियौँ। हामीले यहाँका शाही सेनासँग लड्दै छैनौँ, हामीले अमेरिकी शाही सेनासँग लड्दैछौँ भनेर हामीले त्यतिखेर भनेका थियौँ। हामीले थुप्रै ब्यारेकहरू, चौकीहरू आक्रमण गरेका थियौँ। मूलत धेरै ठाउँमा हामीले सफलता प्राप्त गर्यौँ र केही ठाउँमा हामीले असफलता पनि प्राप्त गर्यौँ र ती असफलताबाट सिक्दै हामी अगाडि बढ्दै थियौँ। तर प्रचण्ड, बाबुराम जसलाई हामीले जनयुद्धका नेतृत्व ठानेका थियौँ, ती वास्तवमा जनयुद्धकै क्रममा कुहिसकेका रहेछन् भन्ने कुरा जब शान्ति प्रक्रियामा हामी आइपुग्यौँ त्यो बेला हामीले थाहा पायौँ। एसडी मुनि बाबुरामका गुरु हुन्। पिएचडी गर्दाखेरि उहाँ इन्जिनियरिङ भारतमा पढ्दाखेरि जेएन युनिभर्सिटीका प्राध्यापक हुन्। र हाम्रो पार्टीले आज देशैभरि, यो काठमाडौँमा मात्रै होइन, 75, 70, 76 जिल्लामा यो जनयुद्ध दिवस आज मनाइरहेको छ र हाम्रो पार्टी यो दिशामा निरन्तर रूपमा अगाडि बढिरहनेछ र सम्पूर्ण जनताको हिजो जनयुद्धको बेला जस्तो सहयोग माया दिनुभयो त्यसै गरी भोलिका दिनहरूमा पनि दिनुहुनेछ भन्ने आशा राख्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त क्रान्तिकारी अभिवादन।
जनयुद्ध दिवस मनाउनका लागि इन्द्रचोकमा तयार भएका नेकपा क्रान्तिकारी माओवादीका नेता, कार्यकर्ता र समर्थक जनताहरूले विभिन्न खालका तयारीमा उपस्थित भएका देखिए। उनीहरूले रातो ड्रेस पहिरेका थिए भने विभिन्न ढङ्गका विभिन्न रङ्ग र रङ्गहरूका बेलुनका गुच्छाहरू जम्मा गरेर हातमा लिएर उनीहरू उपस्थित भएका देखिन्थे। क्रान्तिकारी माओवादीका नेता कार्यकर्ताहरूले नेकपा क्रान्तिकारी माओवादी जिन्दाबाद, जनयुद्ध जिन्दाबाद, वीर शहीदहरू लाल सलाम, क्रान्ति अझै जारी छ, दलाल भ्रष्ट माफियाहरू होसियार लेखिएका जस्ता विभिन्न खालका बेलुनहरू लिएर उपस्थित भएका थिए। उनीहरूले त्यस्ता बेलुनहरूलाई आकाशमा उडाएका थिए भने पार्टीको झन्डा समेत बेलुनमा बाँधेर आकाशमा उडाएका थिए। त्यसै गरेर विभिन्न जनवादी गीत सङ्गीतहरूमा उनीहरूले नृत्य समेत गरेका थिए। रमाउँदै उनीहरूले जनयुद्ध दिवस मनाएका छन् र सङ्घर्षको तयारीका लागि आफूहरू उपस्थित भएको उनीहरूले बताउँदै आएका छन्। दलाल तस्करहरूलाई कारवाही गर्ने पार्टीको नीति अनुसार आफूहरू अगाडि बढ्ने समेत उनीहरूले प्रतिबद्धता।
गाथा कोरेर आयो हामी वीरताको गाथा कोरेर। धन्यवाद।
अतः आदरणीय दर्शकवृन्दहरू, जनयुद्ध दिवस जनताको अधिकार दिवसको रूपमा परिणत होस्। सम्पूर्ण न्याय नपाएका जनताहरू, अन्यायमा पिल्सिएका जनताहरू, भोका नाङ्गा सम्पूर्ण पीडित उत्पीडित वर्ग समुदायका मानिसहरूले यो दिनलाई सङ्घर्ष उठानको दिनको रूपमा, न्याय प्राप्तिको आन्दोलन उठानको दिनको रूपमा लिएका छन् र बुझेका छन्। उनीहरूको त्यो आशा, अपेक्षा, भरोसा, विश्वास कहिले पनि नचुकोस् र उनीहरूले सोचे जस्तै खालको दिनको सुरुवात होस्। हामी यस दिनको अवसरमा, जनयुद्ध दिनको अवसरमा जनयुद्ध मनाउने सम्पूर्णलाई शुभकामना व्यक्त गर्न चाहन्छौँ र आजको कार्यक्रमबाट हामी बिदा लिने तयारीमा रहेका छौँ। दर्शकवृन्दहरू, यस्तै यस्तै विविध खालका भिडियो सामग्रीहरू, जानकारीमूलक सामग्रीहरू, रोचक र मनोरञ्जनात्मक सामग्रीहरू हेर्नका लागि हरपल टिभी सब्सक्राइब गर्न नबिर्सिनुहोला। त्यसैगरी हाम्रा सोसियल एकाउन्टहरू फेसबुक पेजमा हरपल नेपाल, ट्विटरमा हरपल नेपाल न्युज लाइक गर्न, फलो गर्न अनि त्यसमा सम्प्रेषण भएका सूचना समाचारका सामग्रीहरू सेयर, कमेन्ट गर्न र लाइक गर्न नबिर्सिनुहोला भन्ने अनुरोध गर्न चाहन्छौँ र अहिलेलाई बिदा हुने अनुमति चाहन्छौँ। अर्को हप्ता पुनः नयाँ विषयसहित उपस्थित हुनेछौँ। तपाईँको आजको बाँकी समय, बाँकी पल शुभमङ्गल बितोस्। शुभ दिन, शुभ समय, नमस्कार।